असफल यो नालायक सरकार कति दिन नेपाली जनताले पालेर बस्ने हो साथीहरू? यो नालायक लाचार, यो असक्षम कुलङ्गारलाई यो देशको राजनीतिबाट हटाउने काम अब जनताको तागतले गर्नुपर्छ। मालिक काटेर जेल बसेको कुनै देशका सीमालाई थुन सुनालेर अथवा देश बचाएर जेल बसेका त होइन, आफ्नै मालिक काटेर जेल बसेमा नाक ठहराउँछन्। जेल बसेका केपी र सीके राउत, अमेरिकामा पढेर राज्यको ढुकुटीबाट पढेर आएका सीके राउत, दुईटैको एउटै मकसद छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
रेल चलाऊ, नेपाली जनतालाई भाडा सस्तो, बिहान घरबाट निस्केर साँझ घरमा भात खान पाओस्, चाँडै घरमा पुग्न पायोस्। नेपाल त सानो देश छ, हामी विकासका विरोधी होइनौँ। यिनीहरूले यो शब्द जालमा भ्रष्टाचार गर्नको लागि शब्द मात्र खोज्या भनेर उद्घोष गर्न मात्र चाहे दाजुभाइ दिदीबहिनी। रेल पनि आउँदैन, मेट्रो रेल, मोनोरेल, यो पानी जहाज सबै केपीको मनगणन्ती कुरा हो। यो केपी दलालले नेपाली जनतालाई शब्द जालमा भुल्याउने कुरा हो। विकास कसरी हुन्छ थाहा छ? विकास महेन्द्रबादमा हुन्छ। विकास पृथ्वीको आँखामा थियो, विकास श्रीपाद ज्ञानेन्द्रको साथमा छ र श्रीपाद ज्ञानेन्द्रले गरिबक्सिनेछ। राजाले 3 वर्षको कार्यकालमा भनेका थिए, यी दलका दलालले 47 सालको संविधानलाई टेकेर हामीले माओवादी समस्या समाधान गर्न सकेनौँ। सरकार स्थानीय निर्वाचन, आम निर्वाचन नभए निकै वर्ष भयो, सत्ता चलाइबक्स्योस् भनेर 127 धारा प्रयोग गरिबक्स्योस् भनेर संवैधानिक अधिकार श्रीपाद ज्ञानेन्द्र सरकारलाई घुँडामा सुनको किस्तीमा सत्ता बुझाउने गिर्जा मरे। शेरबहादुर अहिले वाक वाक गर्दैछन्, जिउँदैछन्, माकुने जिउँदैछन्, गच्छेदार पार्टी फेर्दैछन् फेर्दैछन्, जिउँदैछन्। चारवटा नेताले नेपालको संविधान अनुसार राजालाई सत्ता बुझाएको बिर्से, एउटा बिर्सेर मरे, तिनटा जिउँदैछन्। यी नेताहरूले बेलैमा सचेत हुनुपर्छ, आग्रह पनि गर्न चाहन्छु। र राजाले संवैधानिक अधिकार पाएपछि मन्त्रीमण्डल गठन गर्दा भारतको विदेशीको डिजाइनमा नेपाली जनताको आँखामा राजा निरङ्कुश भए, दरबार काण्ड भयो, राजाले प्रजातन्त्र लुटे भनेर विभिन्न झुटा लालछना लाउने काम यहाँहरूको काँधमा पनि पुग्यो होला। यहाँले सुन्नुभयो होला अहिले पनि दरबार काण्ड भयो, सबै बचे, वीरेन्द्रका वंश नाश भए। यो कुरा कसलाई सोध्नुपर्छ थाहा छ? रायमाझी आयोग हाम्रा भटटटटट भन्ने अहिले नि तारानाथ शर्मा जिउँदैछन्, सभामुख हुनुहुन्थ्यो तारानाथ राणाभाट, भटटट चल्यो भन्नुहुन्थ्यो हो। त्यति बेला काङ्ग्रेसको प्रधानमन्त्री गिर्जा, रक्षा मन्त्री गिर्जा, पाँचवटा सुरक्षाको बाउन्ड्रीमा बसेको दरबारमा कसरी दिपेन्द्र भएर भित्र बसेर छानी छानी मान्छे मार्यो। त्यो डिजाइन 20 वर्ष अगाडि भएको थियो, 58 सालको 20 वर्ष अगाडि, 58 सालमा घटना भयो जेठ 19, त्योभन्दा 20 वर्ष अगाडि विदेशीले रचेको डिजाइन थियो। दिपेन्द्रको जस्तो मुखौटो बनाउनु, कहिले दिपेन्द्र सरकारले दारी पाल्ने, कहिले चुल्टो बान्ने, विभिन्न किसिमको उहाँको पर्सनालिटी फेरिन्थ्यो र त्यो बनाउँदै पैसा खर्च बिग्रिँदै गऱ्यो। लास्टमा 58 जेठ 19 गते फेल त्यो मुकुन्द काम लायो। त्यसमा को को संलग्न छ भनेर म अलिकति भनौँ। यो देशका ठुला दलका नेता आफै सोच्नु होला को होलान्, यो देशका ठुला ठुला केही सुरक्षाकर्मी, यो देशका केही आफूलाई पत्रकार भन्ने दलाल ठुला ठुला, यो देशका केही एनजिओ कर्मी, चालिसौँ हजार एनजिओका मालिक जसले क्रिस्चियनिटी नेपालमा फैलाएर संयुक्त राष्ट्रसङ्घका सेनाको बुटले नेपालीको ढाडमा हान्ने राजनीति अहिले गरिरहेका छन्। यी सबै दलालको मिलेमतमा र सिआइएको डिजाइनमा नेपालको दरबारको हत्या भयो। र व्यापारीहरूले पैसा दिन्छन्, अहिले पनि दिइराखेका छन्, व्यापारीले पैसा दिया होला नि त्यसको लागि। यो मिलेमतोमा काण्ड भएपछि सत्ता बुझाए, मैले यो मात्र जोडेको। सत्ता लिएपछि राजा श्रीपाद ज्ञानेन्द्रले तिनटा विकासका खाका ल्याउने दाँतबाट बाहिर कुरा ननिस्किँदै र सिआईको कानमा पुगेछ। एउटा श्रीपाद ज्ञानेन्द्र सरकारले विकासको योजना के भने नेपालमा धेरै जनसङ्ख्या जस राजधानीमा बस्छ, बाटाघाटा साँगुरा भए तेस्रो रिङ रोड एक वर्षभित्रै बनाइदिने, कसै जनताको घर नभत्काउने। एक दोस्रो थियो खाडी मुलुकबाट हामी अहिले सबै गाडी घोडा चढ्छौँ, भारतको गाडी, भारतको बाइक त चढ्छौँ, पेट्रोल र डिजेल भारतले बेला बेला दादागिरी गरेर रोक्छ कि रोक्दैन? नाकाबन्दी गर्दा कालोबजारीहरू मटाउँछन्। त्यो तेस्रो मुलुकबाट आउने फ्युललाई सिधै डाइरेक्ट तेस्रो मुलुकबाटै खाडीबाट नेपालको पाँचखाल जहाँ आर्मीको तालिम हुन्छ त्यहाँ ड्राइपोर्ट बनाएर तेलको पाइप चाइनाबाट हुँदै झार्ने दुईटा काम, नेपालमै तेल पाइने, बुझ्नुभयो? तेस्रो काम थियो भारत र चाइनाका मालिक अथवा धनाढ्य व्यक्ति ल्यायो भने, कम्पनी ल्यायो भने, भारतका ल्यायो भने चाइना रिसाउने, चाइनाका ल्यायो भने भारत रिसाउने। हामीलाई त दुइटै छिमेकी उत्तिकै चाहिन्छ, वल्लो घर पल्लो घर दुइटैको बराबर हामीलाई आशा छ, हामी पनि उनका लागि बराबर छिमेकी हौँ। मैले अघि नै भने यो फिजी भयो, नवसिक्किमीकरण भयो, भुटानीकरण चलिराखेको छ। अहिले केपीको पानी जहाज पनि चल्यो। पानी जहाज कहाँ चल्छ भनेर प्रचण्ड र केपीलाई त थाहा छैन, नेपाली जनतालाई त राम्रैसँग थाहा छ। पानी जहाज चल्न बर्खा आएको भेलमा ढलमा त पानी जहाज चल्दैन। पानी जहाज चल्नलाई समुद्र चाहिन्छ, पानीको मापन व्रत हुनुपर्छ। नेपालमा समुद्र चाहिने, भूपरिवेष्टित नेपाल देश हो। पानी जहाज चलाउनका लागि केपीको तागत र प्रचण्डको तागत छ भने सुगौली सन्धि फिर्ता गर्न सक्नुपर्छ। यी दलालले सुगौली सन्धि फिर्ता गर्छन्, पत्याउनुहुन्छ? सुगौली सन्धि फिर्ता गर्ने भए नागरिकता बेच्थे, अथवा पानी जहाज चलाउने भए जङ्गे पिलर मिच्या मिचे छ, लिपुलेख र लिपिया धुरा भारतले मिच्या मिचे छ, यो मेरो भन्न सक्दैनन्। गोविन्द गौतम भारतको सुरक्षाकर्मी प्रहरीले बन्दुक भिरेर आएर आफ्नो देशको जग्गा रक्षा गरे बापत छातीमा गोली थापेर मरे, उनको रक्षा गर्न सक्दैन। यो देशका दलालहरूलाई लाज लाग्दैन। त्यति बेला गृहमन्त्री विमलेन्द्र निधि दलाल थिए, एक शब्द बोल्न सक्दैनन् यो देशका दलालहरू। भारतबाट उल्टो पैसा ल्याएर लैनचौरका राजाले पार्टीको मान्छे मर्यो भने काङ्ग्रेसले मेरो शहीद भनिदिन्छ जसलाई पनि, एमाले मेरो शहीद, माओवादीले मेरो शहीद, शहीदै शहीद, मरेपछि शहीद भन्यो सक्यो। देशको सीमा रक्षा गर्ने मान्छे मर्यो, भारतले दिनदारै सुरक्षाकर्मी पठाएर मार्यो। यो देशको प्रधानमन्त्री गृहमन्त्री बोल्न सक्दैन, शहीद भनिदिन्छ। यो लाचार, यो असफल, यो नालायक सरकार कति दिन नेपाली जनताले पालेर बस्ने हो साथीहरू? यो नालायक लाचार, यो असक्षम कुलङ्गारलाई यो देशको राजनीतिबाट हटाउने काम अब जनताको तागतले गर्नुपर्छ। हामी राष्ट्रवादी नागरिक समाज यसै आएनौँ, यसै कराएनौँ। हामी किन सडकमा आयौँ भने अब यो सडकले यस्तो निर्णय गर्नुपर्छ, अमेरिकासँग पनि हाम्रो दैत्य सम्बन्ध रहन्छ, भारतसँग छिमेकीसँग पनि सम्बन्धमा सुमधुरता ल्याउन सकिन्छ, मिचिएका सीमाहरू जगाउन सकिन्छ र चाइनासँग पनि मित्रता गाँस्न जुन पुरानो राजाका पालामा थियो त्यो मित्रता कायम गर्न सकिन्छ। पैसा आइसी डलर र चाइनाको पैसा खाइँदैन। सहयोग हाम्रो घरमा धेरै अन्न भए पठाउला, उनका घरमा धेरै प्याज भए किनौला, तर शर्त र स्वार्थको लागि देश बेचिँदैन। यस्तो सम्बन्ध राख्न सकिन्छ। नेपाली जनताको तागतले पहिला त यी दलालहरूलाई, सबै काङ्ग्रेस एमाले माओवादी राप्रपा खापूर्वका दलाललाई एकै ठाउँमा जेल हाल्नुपर्छ। जेल हालेर भात खुवाएर टिभी हेराएर बस्ने होइन, यिनलाई हुम्लाको बाटो खन्ने काममा प्रचण्ड केपी विद्या आर्जु दलाललाई लानुपर्छ। साथीहरू, म यहाँहरूसँग आग्रह गर्न, अहिलेसम्म यिनीहरूलाई के छ थाहा छ? खुमबहादुर खड्का मरे बिचरा भन्न त अप्ठ्यारो, धर्म र राजा चाहिन्छ भन्थे, धन्यवादकै पात्र भएर मर्नुभयो। तर भन्नै पर्छ, भ्रष्टाचारको नामले उहाँलाई सेन्टर जेलमा हाले, दिल्ली बजार जेलमा थिए के अरे, जेलबाट निस्किँदा 1.5 क्विन्टलको माला थामेर आए। के उपति गरेर जेल पर्नु भएको थियो र पार्टीका दलालहरूले माला लाएर स्वागत गरे। हेर्नुहोस्, योभन्दा लाज केही हुन्छ? योभन्दा लाज केही हुन्छ? भ्रष्टाचारीलाई पार्टीका मान्छेले जेलबाट निस्किँदा तिमीले बिगार गर्यौ अब नगर्नु है भनेर सचेत गराउनु त कहाँ, फुलको 1.5 क्विन्टलको मालाले स्वागत गर्छन्। क्या हो यो देशका जनताको मगज बिग्रियो? म जनताको मगज बिग्रियो कि भन्ने आशंकामा पनि छु साथीहरू। दाजुभाइ दिदीबहिनीहरू, अहिले नेपालमा केपीले फेरि नयाँ काम के गर्दैछन् भने सीके राउतको भर्सन यहाँलाई थाहा छ। केही समय अगाडि राज्यको ढुकुटीबाट पीएचडी डाक्टर पढेका विद्वान कहलिएका अमेरिकामा डाक्टर सीके राउतजी तराईका सबै जिल्ला यो नेपाल देशमा पर्दैन, यो नेपाल देश होइन भने अथवा तराईलाई छुट्याएर अलग्गै राज्य हुनुपर्छ, यहाँको सेना अलग, यहाँको प्रहरी अलग, प्रशासन अलग हुनुपर्छ, यो नेपाल देश होइन, यो अलग हो भनेर भने यो देशका अहिलेका वर्तमान प्रधानमन्त्री केपीलाई लाज लाग्दैन? के भन्दैछन्? अरे विद्रोहमा गएको शक्तिलाई मूलधारको राजनीतिमा ल्याए। म भन्छु, लेखेर राख्नु साथीहरू, सीके राउत पीएचडी डाक्टर इन्जिनियर पढेर आउनुभएको, केपी दलाल झापामा मान्छे मारेर आउनुभएको, फरक छ बाटो। उनी राजनीतिको नाउँमा आफ्नै मालिक काटेर कम्युनिस्टले धनीलाई मार्ने, गरिबलाई खुवाउने, सर्वहारा हुँ भनेर मालिक काटेर आएको राजनीति, 14 वर्ष जेल बसेको राजनीति, मालिक काटेर जेल बसेको कुनै देशका सीमालाई सुँगालेर अथवा देश बचाएर जेल बसेका त होइन, आफ्नै मालिक काटेर जेल बसेमा नाक ठहराउँछन्। जेल बसेका केपी र सीके राउत अमेरिकामा पढेर राज्यको ढुकुटीबाट पढेर आएका सीके राउत, दुईटैको एउटै मकसद छ। केही समय अगाडि यहाँलाई पनि थाहा छ, मैले अघि नै भने, सात समुद्र पारीका मालिकद्वारा कुनै दक्षिण एसिया हेर्ने शक्ति नेपालमा पठाइए। होली वाइन खाएको थाहा छ कि छैन यहाँलाई? सोल्टी होटेलमा यो देशका 2500 अहिलेका प्रतिनिधि, 3500 प्रतिनिधि श्रीमान श्रीमती दम्पति के श्रीमान र श्रीमतीले मुनको पिसाब खाए। ओली सरकार मुर्दाबाद भन्नुहोस्। ओलीको नेतृत्वमा मुनको होली वाइन 3500 दम्पतिको टाउकोमा छर्के। त्यसले अब नेपालमा शान्ति छाउँछ अरे। ओली दलाललाई लाज लाग्दैन? यो होली वाइनको नाइके नेपाली जनताले थुकेर यसलाई जेल हाल्नुपर्छ र मैले फेरि पनि भन्छु, हुम्लाको बाटो खनाउने काममा लाउनुपर्छ साथीहरू। यो होली वाइन यसै खाइएको छैन। दक्षिण एसियाका कुनै पनि ठाउँमा त्यो चर्चको कार्यक्रमलाई सम्पन्न गर्न दिएन, न भारतमा दिए न अन्य मुलुकमा दिए। नेपालमा ओली नेतृत्वको सरकार विद्या अस्थायी राष्ट्रपति हुँदा, रामबहादुर थापा गृहमन्त्री हुँदा, प्रचण्ड र ओलीको घाँटी जोडिँदा, सीके राउतले नेपाल टुक्र्याउने राजनीति शब्द बोलिरहँदा किन ढकालले यिनीहरूलाई 2500 3500 दम्पतिलाई मुनको पिसाब टाउकोमा छर्केर यो सनातन हिन्दू राष्ट्र भएको देशमा कहीँ नभएको जात्रा हाँडी गाउँ गरेर विदेशीको राजनीतिक डिजाइन होली वाइनमा ओलीले यो देशलाई गिराउने काम गरे। त्यसैले ओली दलाल मुर्दाबाद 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 भन्नु साथी हो। यो होली वाइनको नाइके हो। जुन देशमा गौतम बुद्धको जन्म भएको छ लुम्बिनीमा, केही समय अगाडि छिमेकी प्रधानमन्त्री नरेन्द्र मोदीजी आउनुभयो। यी 601 जना भेडा बाख्रा राजा वीरेन्द्रले बनाइदिएको संसद भवन बानेश्वरमा बीआईसीसी हलमा मस्त निन्द्रामा निदाउँथे अगाडि पछाडि। नरेन्द्र मोदीले एक घन्टा यिनलाई भाषण दिए, प्रशिक्षण दिए, कोही सुतेनन्। टेबल तरार तर्काएर हातमा फोडा उठिन्जेल टेबलमा हाने। मोदीले भने नेपालको लुम्बिनी भन्ने ठाउँमा गौतम बुद्धको जन्म है भन्दा हो अरे सबैले ताली, सब स्याल उठे, ताली बजाए, तर ताली बजाए। फेरि नरेन्द्र मोदीजीले भन्नुभयो जनकपुर में सीता का जन्म हुआ है। फेरि पनि दलालहरूले ताली ठोके, हातले भएन टेबलै ठोकेर ताली बजाए। यहाँले हेर्नुभयो होला टिभी। मोदीजीले भन्नुभयो पानी और जवानी एक ही ठाउँ नहीं रहती है। उहाँको कूटनीतिक कुरा थियो यो, घन्टौँको कुरा धेरै थियो, मैले तिनवटा कुरा मात्र भने। उहाँले के भन्नुभयो भने नेपाल ब्राजिल पछि दोस्रो पानीको दोस्रो स्रोतमा धनी देश नेपाल। हामी नेपालबाट पानी चाहन्छौँ अथवा प्राकृतिक सम्पदा भारतको आँखामा परिराखेको छ, अहिले होइन उहिलेदेखि नै हो। त्यो राजा महेन्द्र रोकेका थिए, अहिले जोडौँला। पानी एकै ठाउँ रहँदैन, जवानी पनि रहँदैन, बच्चा हुन्छ, वयस्क हुन्छ, बुढो हुन्छ, आखिर जान्छ जवानी। उहाँले भनेको कुरा ठिकै हो, तर उहाँको कूटनीतिक भाषा थियो तिम्रो देशको पानी तिमीले हामीलाई सर्र दिनुपर्छ, दिएनौ भने पनि बगेर हामीतिरै जान्छ, थुनेर त सक्दैनौ बस्न। यी दलाललाई यति थाहा छैन र ताली पिटे।
जनकपुरमा सीता जन्मेको थाहा नहुने केपी दलाल मुर्दाबाद भन्नु साथीहरू। नेपालमा पानीको दोस्रो धनी देश नेपाल भनेर यिनलाई अहिले नि सपना विपनामा थाहा छैन। त्यसैले यी दलाल प्राकृतिक सम्पदामाथि विदेशीका आँखा लाउने काममा अग्रसर भएका छन्। त्यसैले यो दलाली प्रथा मुर्दाबाद भन्नु साथीहरू। र लुम्बिनीमा गौतम बुद्ध जन्मेको 2600 वर्ष भयो। संसारले नेपाल शान्तिको दूत जन्मेको देश भनेर वा नेपालमा गौतम बुद्धको बर्थ भएको थियो भनेर विश्व चकित छ। र हाम्रो गौतम बुद्धको धर्म अनुसार विश्वमा त्यो धर्म मानेका छन्। दलका दलाललाई गौतम बुद्ध जन्मेको थाहा नभएर मनको पिसाब छरेर गौतम बुद्धले दिएको विश्वलाई शान्तिको बाटो बिर्सेर मनको पिसाबले केपी दलालले 4 दिनसम्म जनतालाई दुख दिएर गाडीका जोड र बिजोड नम्बरलाई बन्द गरेर जनतालाई बोल्ने वाक स्वतन्त्रता बन्द गरेर 4 दिन यो देशका 3500 सुरक्षाकर्मीको बुट बजारेर मनको पिसाब खाएर यी दलाललाई लाज छैन। जनता घर घरबाट लौरो लिएर उठ्नुहोस्। के हेरेर बसेको नेपाली जनता, म आग्रह गर्न चाहन्छु साथीहरू, नेपाल बहुभाषिक, बहुधार्मिक, बहुजातीय सबैको साझा थलो। यो बहुभाषिक बहुजातिक थलो, सबैको साझा थलोमा आज संघीयताको नाउँमा 7 टुक्रा बनाएर 850 राजाहरू पाल्नु परेको छ। 850 राजालाई मैले अघि नै भने विद्या भण्डारीलाई 1.5 अर्बको हेलिकप्टरदेखि त्यो घर देउबाले बेला बेला मैले भ्रष्टाचार गरे आइयो, आर्जुले कमा, आर्जुले कमा, आर्जुले कमा भन्छन्। म प्रश्न गर्न चाहन्छु देउबालाई, आर्जुले कमाएको भए किन समानुपातिक कोटामा देउबाले मनोनित गर्नु पर्थ्यो आर्जुलाई? राजनीतिमा बढ्ता भ्रष्टाचार गरेर लुन्याउन पाइन्छ कि डलरमा बढ्ता थियो? यही नेपाली जनताले दाज्नुपर्छ साथीहरू। महिलाको अधिकार पुर्याउँछु भने पार्टीको सिफारिसमा कोही राष्ट्रका प्रमुख भयो होलान्, कसैले श्रीमतीलाई सभासद बनाए, गिर्जाले छोरीलाई मन्त्री बनाए, प्रचण्डले बुहारीलाई मन्त्री बनाए। यसै क्रममा सबैले आफ्ना आफ्ना नाता गोता गर्लफ्रेन्ड मात्रै ल्याए। अहिले पिए हेर्ने हो भने सबैका पिए के छन् थाहा छ? साला साली, छोरा छोरी, भतिजा भतिजी, विदेशमा गएका सबैलाई बोलाएर नाता गोतालाई ड्राइभर, खाना पकाउने भान्से लगायत आफैले तलब खाने काम भएको छ कि छैन? यी नातावादी, यी कृपावादी, फरियावादी विदेशी दलाल जनताले पालेर कति दिन बस्ने हो? बङ्गी बढेको छ, हत्या बढेको छ, हिंसा बढेको छ र जनतालाई रोजगार छैन। फेरि पनि भन्दैछन् समृद्ध नेपाल, लाज पनि लाग्दैन। घाम लाग्यो भने धुलोले मान्छे नचिनिने धुलो उडेर मान्छे बिरामी भएर मर्न लाग्यो काठमाडौँमा। पानी पर्यो भने ढलको पानीमा आधी जिउ भिजेर घर पुग्नुपर्छ। स्मार्ट सिटी भनेको मेयरले वर्षौँ लागे, अहिले मेयर कानमा तेल हालेर सुतिराखेको छ काठमाडौँको मेयर। लाज लाग्दैन यिनलाई दाजुभाइ दिदीबहिनी। यिनको गफमा जनता भुल्यौँ भने हामी सुतिरहेका बेला लेन्डु काजी दोर्जेले भारतको निर्देशनमा लगानीमा चुनावै गरेर 32 सिट ल्याएर 31 सिट भारतको लगानीमा लेन्डु काजी दोर्जेको हातमा थियो। एक सिट मात्र राजा चाहिन्छ भन्ने थियो सिक्किममा। र राति सिक्किमेली जनता सुतेका बेला दिउँसो दिउँसो यस्तै केपी जस्तै भाषण गर्थे लेन्डु काजी दोर्जेले, देश भने आलु प्याजको भाउमा बेचिँदैन, राष्ट्र त राख्नुपर्छ नि भन्थ्यो। जनता ढुक्क सुते। सिक्किममा चुनाव भएपछि 32 सिटमध्ये 31 सिट लेन्डु दोर्जेको लगानीमा जित्यो भारतको। अनि प्रस्ताव जसरी गिर्जाले राखे जनता सुत्या बेला धर्मनिरपेक्षता, संघीयता र गणतन्त्र, त्यस्तै लेन्डु काजी दोर्जेले भारतको विकास हुन्छ, के अरे सिक्किमको विकास हुन्छ, सिक्किम भारतमा मिसाउनु पर्छ भनेर प्रस्तावक भए लेन्डु काजी दोर्जे। 31 जनाले ताली पिटेर भारतमा सिक्किम मिसाए जस्तै यी दलालहरूले राजा महेन्द्रले 153 नम्बरमा यो मुलुकलाई संयुक्त राष्ट्र सङ्घको सदस्य नबनाएको भए उहिले सिक्किम बनाउँथे। नदीनाला बेचे, उद्योग धन्दा धराशायी बनाए, सबै कुरा अरिसके, केही बाँकी छैन। नागरिकता पछि अब केही बाँकी छ? केही बाँकी छ? केही छैन। नव सिक्किमीकरण किन मैले भने 7 टुक्रा बनाएर सिधै खान सक्दैन, संयुक्त राष्ट्रसङ्घ बल्छ भनेर एउटा एउटा टुक्रा विदेशीलाई नागरिकता बेचेर उसकै राज गराएर अर्को देशमा विलय गर्ने यो नवसिक्किमीकरण अन्त्य श्री 5 ज्ञानेन्द्रको शिरमा हामीले शिरपेच लगाइदिनु पर्छ जनताले। र राष्ट्रवादी शक्ति सिंहदरबार र बालुवाटारमा जानुपर्छ। त्यसको यो देश जोगाउने योभन्दा विकल्प कुनै शक्ति छैन। यो राष्ट्रवादी नागरिक समाजको ब्यानर यत्तिकै फिल्डमा आएन, यत्तिकै सडकमा आएन। हामी राजतन्त्र ल्याएर छाड्छौँ, गणतन्त्र गलाएर छाड्छौँ, 72को संविधान जलाएर छाड्छौँ। 7वटा संविधानलाई के लछार पाटो लाए? नेपाली जनताको संविधान नेपालीले लेख्नेछन् बिना पैसामा। यत्र काला कोट लाउनेहरू के कामको लागि पढे? बिना पैसामा नेपालीले संविधान लेख्नेछन्। जुन संविधान मुस्लिम, सिख, जैन, तराई बस्ने, पहाड बस्ने, हिमाल बस्ने, बक्खु लाउने, धोती चोलो लाउने लगायतका सबै नेपाली जनताको साझा हुनेछ। जुन संविधानले सबैले न्याय पाउनेछ, सबैले रोजगार पाउनेछ, सबैले राज्यको मूलधारमा आफ्नो अधिकार जमाउन पाउनेछ, त्यस्तो कानुन ल्याउनेछौँ हामी। र त्योभन्दा पहिला राजा वीरेन्द्र सम्झिनुपर्छ नेपाली जनताले। शान्ति देश भनेर नेपाललाई प्रस्ताव राख्ने राजा वीरेन्द्र र यो देशलाई विकासको गतिमा लानुपर्छ भन्ने ज्ञानेन्द्र, महेन्द्रको राष्ट्रवादलाई सम्झिनुपर्छ र यो देशलाई महेन्द्रवाद, पृथ्वीवाद, ज्ञानेन्द्रवाद, वीरेन्द्रवादमा अगाडि बढाउनुपर्छ। यो वाद राष्ट्रवादी नागरिक समाजसँग छ, कुनै दलालसँग छैन। अबको नेतृत्व शिरपास ज्ञानेन्द्र राजा, राष्ट्रवादी शक्तिको नेतृत्व। नेपालमा 1 2 3 आयो, अब केपी जस्ता दलाल जेल जाने बेला नजिक आयो। यहाँ सबैलाई यही आग्रह गर्दै साथीहरू आउनुहोस्, राष्ट्रवादी नागरिक समाजको सदस्य बन्नुहोस्, चन्द्र सूर्य झन्डा जोगाउने काममा आऊ, झन्डा बेच्नुपर्छ भन्ने प्रचण्डलाई जेलमा पठाऊ। यो देशको जित, नेपाली जनताको जित त्यसैमा हुनेछ। फेरि पनि भन्न चाहन्छु, सुरक्षाकर्मी वर्दीवाला मस्त निद्रामा नसुत्नुहोस्। अब डमरू त्रिशूल बाघ भएर आउनुपर्छ। हाम्रो शेरलाई नारायणी डिमान्ड शिरपेच लगाएर ल्याउनुपर्छ। नेपालीका छोराछोरी डमरूहरू अब सिंहदरबार र बालुवाटार घेर्नुपर्छ। यिनका छाला काट्ने काम जनताले गर्नुपर्छ। आउनुहोस् युवाहरू, दलाल र भ्रष्टाचारका छाला काटौँ, यो देश नेपाली जनताले जोगाउँ। धेरै बोल्ने मनसाय हुँदाहुँदै एकै दिन बोलेर सकिँदैन। अन्य वक्ता छन्, प्रत्येक शुक्रबार हाम्रो कार्यक्रम हुन्छ नै। आज सबै वक्ताले पालो पाउँदैनन्, मलाई थाहा छ। आज एउटा दुईटा वक्ताले बोलेर कार्यक्रम सकिनेछ। धैर्यताका साथ बसिदिनु होला। अन्तिममा गीतामा एउटा भनाइ छ, धृतराष्ट्रले आफ्ना सहयोगी सञ्जयलाई सोध्नु भएको थियो, O Sanjay, after my sons and sons of Pandu assemble, O Sanjay, after my sons of Pandu assemble in the place of pilgrims at Kurukshetra, desiring to fight, what did they do? Dharmakshetra Kurukshetra जुटेका लड्न आपसै भन सञ्जय के गर्छन् मेरा र पाण्डु पुत्रले। एकातिर पाँच भाइ पाण्डव मैले किन जोड्यो भने राजा हुनुपर्छ भनेर राष्ट्रिय झन्डा लिएर आएका छौँ। एकातिर 100 भाइ कौरवको स्यालो यहाँ सुनिराखेका छौँ। 13 वर्ष बित्यो, देश खतम भयो। 10 वर्ष द्वन्द्व, 23 वर्ष हामी विकासमा पछाडि पऱ्यौँ। कौरव र पाण्डवको लडाइँमा द्वापर युगमा पाण्डवले जितेका थिए। कलियुगमा हामी राजावादी पाण्डवले केपीलाई जेल हालेर छाड्नेछौँ, राजालाई शिरपेच लगाएर छाड्नेछौँ। साथीहरू साथ दिनुहोस्। खोलावारी र पारीको लडाइँमा काङ्ग्रेस र एमाले माओवादीभित्रका तमाम राष्ट्रवादी, मधेसी दलभित्रका तमाम राष्ट्रवादी, सबैको मिलन बिन्दु भनेको समुद्र हो। खरे खोला अथवा नदी नाला जे भए पनि सबैको मिलन बिन्दु राजतन्त्र हो। आउनु सबै धारका राष्ट्रवादी राष्ट्रिय झन्डा बोकौँ, राष्ट्रिय झन्डा मुनि गोलबद्ध हौँ, शिरपास ज्ञानेन्द्र सरकारलाई नारायणीटी ल्याउँ। हाम्रो मकसद यो ल्याएर छाड्नेछौँ, साथ दिनुहोस् भन्ने आग्रह गर्दै भ्रष्टाचार अन्यायको अन्त्य, राजतन्त्रको बहाली गरौँ, यही उद्घोष गर्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै लक्ष्मी मल्ल बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय नरेश, जय जनता। धन्यवाद।